र अनिराजको क्रान्तिकारीका अध्यक्ष लगायत साथीहरू, उहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु।
दाइको पुरै ठुलो आएपछि फेरि सानो भयो।
विषयवस्तु पर्याप्त रूपमा आएका छन्। मैले धेरै तिनै विषयलाई दोहोऱ्याउनु पर्ने छैन, दुई तिनवटा विषय राख्न चाहन्छु। त्यसमध्ये सबभन्दा पहिला त म दुईटा अनेरास्ववियुको नेतृत्वलाई म विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो छपकैयामा पुगेर त्यहाँको स्थलगत अध्ययन गरेर एउटा रिपोर्ट तयार गरेर त्यसलाई अझ परिष्कृत बनाउनको लागि आज हामीलाई समेत सामेल गरेर यो छलफल आयोजना गर्नुभयो। यो तदारुकताका लागि म आभार व्यक्त गर्न चाहन्छु। र छपकैया जब त्यहाँ यो छपकैया पिल्लर नम्बर 392 जुन चाहिँ त्यहाँ नेपालीहरूको जमिनमा नेपाली जनताको हातमा रहेको लाल पूर्जा, नेपाली नागरिकता बोकेर बसेका नागरिकहरूले भोगचलन गर्दै बसिराखेको जमिनमा जब गाडियो र त्यसपछि यो विषय सार्वजनिक भयो र त्यसमा चाहिँ नागरिक स्तरबाट, स्थानीय जनस्तरबाट आवाज उठ्यो। काठमाडौँमा ग्रेटर नेपालले हामी लेखनाथजी, पदमजी, हामी राष्ट्रिय स्वाधीनता अभियानको सन्दर्भमा हामीले पनि यो विषयलाई उठायौँ। तपाईँहरू दुईटा जिम्मेवार सङ्गठन स्थलगत रूपमा पुग्नुभयो र आज यो विषय चाहिँ एउटा आम सरोकारको विषय बन्यो। सायद यो अभियानहरू नचलेको भए आज चाहिँ के छ भने हामीले थाहा नपाइकन यो विषय सल्टिने स्थिति हुन्थ्यो र आज चाहिँ यो विषय बनेको छ र फेरि एकचोटि नेपाल भारतको सम्पूर्ण सीमाको विषयले अघि बुद्धिनारायण सरले भने जस्तो यसलाई एउटा उच्च स्तरमा, एउटा हाई लेभलमा चाहिँ विषय बनाउने सन्दर्भसँग यो जोडिएर आएको छ। यो आफैमा खुसीको कुरा हो। म थोरै स्पष्टीकरण मात्रै भनेको क्लियरेन्सको आवश्यकता भएकोले मैले फणेन्द्र सरको प्रतिवाद गरेको होइन। कालापानीमा हामीले चाहिँ सरले विद्यार्थीहरू गएर उल्टै 500 मिटर गुम्यो भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ कृपया तपाईँ जस्तो लेभलको मान्छेले त्यस्तो कुरा गर्नु त्यो चाहिँ वाञ्छनीय छैन भन्ने मलाई लाग्छ। किनभने त्यहाँ त हामीले चाहिँ गएर तपाईँ चाहिँ अहिले मिसन चाहिँ यो के अरे छपकैया 392मा जानुभएको छ, तपाईँ जाँदै त चाहिँ मानौ तपाईँलाई चाहिँ पिलरभन्दा 100 मिटर अगाडि चाहिँ पुलिसले तपाईँलाई रोक्यो, तपाईँ त्यहाँ नै पुग्न पाउनु भएन मानौ उदाहरणका लागि आज जाँदै हुनुहुन्छ, तपाईँ त्यहाँ पिलरमा पुग्नुभयो, त्यसर्थ अब चाहिँ के छ भन्दाखेरि चाहिँ पिलरभन्दा उता चाहिँ फणेन्द्र पुग्न सकेन, त्यस भएपछि त्यो सकियो भन्ने अर्थमा तपाईँले जसरी व्याख्या गर्नुभयो त्यो अत्यन्त गलत कुरा हो। हामी कालापानी गएका हौँ, हामीले त्यहाँ खुकुरी जुलुस गरेका हौँ, हामीले राष्ट्रिय झन्डा बोकेर प्रदर्शन गरेका हौँ, हामी त्यहाँ चाहिँ भारतीय सेनासँग एकछिन चाहिँ हामी घम्साघम्सी पनि गरेका हौँ पुलिससँग, र हामी लडेर आएका हौँ। त्यसले आज चाहिँ के छ भन्दाखेरि त्यहाँदेखि यहाँ मात्रै होइन, अघि म हाम्रो चाहिँ महानिर्देशकज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। आज यो विषय अघि यहाँ सन्दर्भवश उठ्यो कि आज चाहिँ कतै यो छपकैयासँग जोडिएर यो सीमा सम्बन्धी विद्यार्थी सङ्गठनहरूले, राजनीतिक दलहरूले अथवा चाहिँ नि अरूले यो पहिलोचोटि यो विषय उठेको भन्ने रूपमा चाहिँ कता कता गर्न खोजेको पनि म देख्दैछु, सुन्दैछु। तपाईँको टेबलमा नेपालको चाहिँ यो नापी विभागको कार्यालयमा विगतमा हामी स्वयंले 32-62 स्थानमा उहाँसहित हामी चाहिँ मेची महाकाली अभियान गरेर 62 स्थानमा सीमा अतिक्रमण भएको नक्सा बनाएर पिन पोइन्ट गरेर त्यो तपाईँको कार्यालयमा हामीले दिएका छौँ, प्रधानमन्त्रीलाई हामीले दिएका छौँ।
त्यतिखेर।
लक्ष्मणपुर मार्च त कति ठुलो सरलाई थाहा छ, हामीले गरेर सुस्तामा हामीले कतिपटक चाहिँ अभियान चलायौँ, लक्ष्मणपुर, महली सागर, पशुपति नगर, सुस्ता। त्यस कारणले के छ भन्दाखेरि यो चाहिँ यो कुनै चाहिँ पपुलारिजमको कुराका लागि गरिएको विषय थिएन। र आज जसरी चाहिँ म यहीँनिर जस्तो अघि सरले भन्नुभयो नि कि 2.6 चाहिँ गुमेको 2.8 प्राप्त भएको हेक्टर, यदि तपाईँले भनेको कुरा त्यही हो भने पनि त्यो चिजलाई सरकारले, त्यो चिजलाई त दुईटा राष्ट्र प्रमुखहरूले यदि त्यो जायज हो भने पनि त्यो दुईटा देशका राष्ट्र प्रमुखहरूले त्यसलाई चाहिँ अनुमोदन गरेर, त्यसलाई पास गरेर अथवा त्यसमा अन्डरस्ट्यान्डिङ गरेर राज्यले यो भयो भनेर त्यहाँका जनतालाई त्यो कुरा सूचित गराएर त्यहाँका जनताको चाहिँ नि व्यवस्थापनको त्यहाँको भूमिको चाहिँ बारेमा स्पष्ट गरेर पिलर गाड्ने कि पहिला पिलर गाड्ने चाहिँ पहिला चाहिँ के गर्ने, तपाईँहरूले हिँडेको बाटो के सुल्टो छ त?
हेक्टर।
यो प्रश्नको चाहिँ के छ भन्दाखेरि हामीले समाधान खोज्न आवश्यक छ। मैले यहाँ चाहिँ दुई तिनवटा कुरा, जस्तो म त सबभन्दा पहिला भन्छु कि छप्कैयामा गाडिएको पिलर सबभन्दा पहिला उखेलिनु पर्दछ। छप्कैयामा गाडिएको चाहिँ पिलर नम्बर 392 होइन सर,
हजुर, मुनि 4 5
4-5, त्यो पिलर सबभन्दा पहिला उखेलिनु पर्दछ। र त्यसपछि यो स्ट्रिप म्याप हो कि यो फिक्स चाहिँ पोलिसी हो कि यो चाहिँ नदीको बहाव हो कि यी सबै चाहिँ तथ्यहरूलाई एक ठाउँमा राखेर त्यसको चाहिँ निचोड निकालेर अनि पिलर गाडिनु पर्दछ। त्यो प्रक्रिया सुल्टो प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा नगइकन अनि अब पिलर गढेको गढिसक्यो, भइसक्यो, गरिसकियो भन्ने कुरालाई जोगाउनको लागि अरू तथ्य तथ्याङ्कहरू, अरू चाहिँ तर्कहरू प्रस्तुत गर्ने कुरा चाहिँ त्यो गलत हुन्छ भन्ने म ठान्दछु। अब चाहिँ यहाँ जस्तो छप्कैयामा के देखियो भन्दाखेरि चाहिँ त्यहाँका मान्छेको हातमा नेपाली लाल पूर्जा छ, त्यहाँका मान्छेको हातमा नेपाली नागरिकता छ। उनीहरूले चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ उनीहरूसँग आजसम्म चाहिँ नापी विभाग गएर तपाईँहरूको यस्तो पर्यो, तपाईँहरूको विषयमा हामी यसो गर्दैछौँ भनेर सरकारले के एउटा छलफल आयोजना गर्यो? ल केन्द्रमा त गरेन, त्यहाँको जुन भूगोलमा बसेका, त्यहाँका चाहिँ नेपालको लाल पूर्जा लिएर बसेका, नेपाली नागरिकता लिएर बसेका त्यहाँका स्थानीय जनतासँग नापी विभागको टोली गएर, नेपाल सरकारको टोली गएर तपाईँहरूको जमिन यता पर्यो, तपाईँहरू हाम्रो यो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको व्यवस्थापन, यो जमिनको व्यवस्थापन हामी यसरी गर्छौँ, तपाईँहरूले यसमा चाहिँ यो पाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्यो त सरकारले। अनि खाडल खनेर पिलर गाडेपछि आफ्नो ठाउँमा चाहिँ गरेपछि अनि त्यहाँको नागरिकले मेरो चाहिँ जग्गा चाहिँ उता पर्यो भन्ने कुरा थाहा पाउने? नक्साले सही छ भने पनि के यो तरिका ठिक हो? यो तरिका ठिक होइन, यस कुरालाई ठिक मान्न सकिँदैन। त्यसपछि अब नदीको बहावको कुरालाई अब त्यस पछाडि गएर चाहिँ हिजोको इतिहास, तथ्य, नक्सा, अनि त्यस पछाडि गएर चाहिँ म्याप बनाउँदाखेरि चाहिँ त्रुटि थियो कि थिएन? सरले भने जस्तो पटुका जस्तो म्याप कति चाहिँ मिटरको चाहिँ त्यो चाहिँ
1880 किलोमिटर लामो,
होइन, त्यो चाहिँ त्यसको चाहिँ जुन आधा आधा किलोमिटरको जुन चाहिँ बोर्डर बेस लाइन हुन्छ, त्यो आधा आधा किलोमिटरको चाहिँ नि चाहिँ त्यो भागलाई मात्रै हेरेर चाहिँ अनि निर्धारण गरेको पोइन्ट चाहिँ सही हो भन्ने कुराको तथ्य के हुन्छ?
आधा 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 किलोमिटर दुवैतिर।
त्यसकारण यी पक्षलाई चाहिँ ध्यान नदिइकन त्यसमा पर्याप्त रूपमा चाहिँ होमवर्क नगरिकन जसरी चाहिँ नि छप्कैयामा चाहिँ पिलर गाडिएको छ, त्यसले अरू ठाउँमा चाहिँ अतिक्रमण भएका जमिनहरू पनि थप गुम्न सक्ने खतरा बढ्यो। यसले अरू ठाउँमा पनि हामी त्यही रूपले चाहिँ नि कमजोर हुँदै जाने एउटा स्थिति बन्यो। आजको हाम्रो चाहिँ नि नेपालको सीमा क्षेत्रको कुरा हेर्दाखेरि चाहिँ अब एउटा ठुलो सङ्ख्यामा हेर्दाखेरि कालापानी, सुस्ता, लिम्पियाधुरा यी चाहिँ के छ भन्दाखेरि एउटा ज्यादै एउटा संवेदनशील पनि र त्यस पछाडि धेरै ठुलो चाहिँ जमिनको रूपमा छन् र तिनीहरू अझै टुङ्गिन बाँकी रहेको एउटा पार्ट छ। अरू चाहिँ नदीले बगाएका, बेपत्ता भएका, बिग्री भत्किएका अथवा चाहिँ नि उद्देश्यमूलक ढङ्गले चाहिँ नि राति उखेलेर चाहिँ गायब पारिएका यी चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा पार्ट छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ कालापानीलाई पनि एउटै आँखाबाट हेर्ने अनि यो चाहिँ के छ भने यी सिमानामा भएका यी चिजहरूलाई पनि एउटै आँखाबाट हेरेर समाधानको तरिका खोजियो भने त्यो गलत हुन्छ। त्यस स्तरमा समाधान गर्ने, जहाँ चाहिँ के छ भन्दाखेरि जुन पोइन्टहरू विवादित छन्, अलिकता संवेदनशील छन्, ती क्षेत्रहरूलाई अलिकता माथिल्लो तहमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ समाधान गर्ने यो प्रक्रियालाई हामीले लिएर गयो भने त्यसको समाधान हुन्छ। अघि सरले मसँगको छलफललाई पनि जोड्नुभयो। मेरो भनाइ के हो त भन्दाखेरि चाहिँ यो अभियानमा चाहिँ यो आन्दोलनमा विगत लामो समयदेखि चाहिँ निरन्तर कन्सर्न गर्दै आइरहेका व्यक्तिहरू, संस्थाहरू, त्यसमा त्यो अभियान त चाहिँ हिजो म अखिलको अध्यक्ष थिएँ, आज अखिलको अध्यक्ष नवीना हुनुहुन्छ, भोलि 5-10 वर्षपछि अर्को होला। तर यसको आन्दोलन त यो मुद्दाको चाहिँ हिस्ट्री त यससँग जीवन्त छ नि। अखिल क्रान्तिकारीको अध्यक्ष हिजो लेखनाथजी हुनुहुन्थ्यो, आज अर्को साथी हुनुहुन्छ, भोलि अर्को हुन्छ। व्यक्ति त्यतिखेर परिवर्तन भए पनि यो यसले उठाउँदै आएको मुद्दाको निरन्तरता त यससँग संस्थासँग यसको त लेजिटिमाइज हुन्छ, यसको चाहिँ त्यसको निरन्तरता हुन्छ। त्यसले गर्दाखेरि जुन संस्थाले जस्तो ग्रेटर नेपालले गरिराखेको छ, नापी विभागमा हिजो उहाँ रहेर पनि त्यसमा भएको व्यक्ति भएका हिसाबले पनि यो विषयलाई अध्ययन अनुसन्धान गर्ने हिसाबले उहाँले निरन्तर यो अभियान चलाइराख्नु भएको छ। त्यसले गर्दाखेरि जनस्तरमा उठेका एजेन्डाहरूलाई जनस्तरमा स्पष्ट नगरिकन, जनस्तरबाट उठेका विषयवस्तुहरूलाई जनस्तरलाई स्पष्ट नगरिकन तपाईँले एक्सनमा जानुहुन्छ भने त्यहाँ कहीँ न कहीँ खोट छ, त्यहाँ कहीँ न कहीँ नियत छ, त्यहाँ कहीँ न कहीँ बन्यतपूर्ण चाहिँ नि सोच छ भन्ने कुरालाई हामीले हेक्का राख्न सक्छौँ र हामी बुझ्न सक्छौँ। त्यसैले यो पाटोमा चाहिँ नगइकन यो छपकैयाको समाधान हुँदाखेरि त्यसले चाहिँ भोलि सुस्तामा, महली सागरमा, लक्ष्मणपुरमा हामीलाई समस्या हुनेछ। अर्कोतर्फ छपकैयाको चाहिँ बारेमा हामीले एउटा निर्णय गर्दाखेरि भारतले अगाडि सारेको चाहिँ रिभर लिङ्किङ प्रोजेक्टलाई हामीले चाहिँ ध्यान नदिइकन उसले त्यो रिभर लिङ्किङ प्रोजेक्ट मार्फत बनाइरहेको बाँधहरूको प्रभावलाई अथवा त्यसको उद्देश्यलाई हामीले चाहिँ एनालाइसिस नगरिकन नेपाली पक्षबाट त्यसको उद्देश्यलाई एनालाइसिस गरेर त्यसले पार्ने प्रभावहरूलाई चाहिँ एनालाइसिस नगरिकन हामीले चाहिँ बिचबिचमा निर्णय गर्न थाल्यौँ भने त्यसले हामीलाई अर्को कमजोर बनाउँछ। त्यसैले गर्दाखेरि यो पाटोलाई हेर्दाखेरि म चाहिँ तिनवटा विषयमा ध्यान जानुपर्छ भन्ने लाग्छ। एउटा त आजसम्मको इतिहासमा सीमा क्षेत्रको कुरा गर्दाखेरि भारतको हामीप्रतिको हेपा प्रवृत्ति, सीमा निर्धारणका लागि हामी आफै एउटा डोमिनेन्स, भारतसँग चाहिँ डोमिनेन्ट भएको हाम्रो मानसिकताबाट हामी मुक्त हुन जरुरी छ। हाम्रो नेतृत्व, प्राविधिक नेतृत्व, राजनीतिक नेतृत्व दुवै चाहिँ हामी सबै त्यो डोमिनेन्ट नेतृत्व चाहिँ त्यो हामी चाहिँ कतै हामी कमजोर हौँ, हामी सानो हौँ, हामी चाहिँ ऊभन्दा चाहिँ हामी सानो छौँ भन्ने मानसिकताबाट हामी उठेर हामी ठुला हौँ, हामी समान हौँ, भारतको चाहिँ र हाम्रो समान स्तर हो भन्ने मानसिकतामा सबभन्दा पुगेर हामी टेबलमा बस्नु पर्यो। दोस्रो, राजनीतिक कारणले हाम्रो समस्या हुने गरेको छ विगतमा चाहिँ कि प्रधानमन्त्री हुनका लागि जे पनि गुमाउन तयार हुने, सत्तारोहण गर्नका लागि जे पनि गर्न तयार हुने, सचिव अथवा चाहिँ अर्को कुनै चाहिँ ब्युरोक्रेसीको माथिल्लो तहमा पुग्नको लागि, टिकिरहनको लागि जे पनि गर्न तयार हुने जुन हाम्रो आन्तरिक जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट हामी माथि उठ्नु पर्यो। तेस्रो चाहिँ वर्षौँदेखिका हाम्रा जुन अघि सरले चाहिँ त्यो सीमा निर्धारणका तिन चारवटा चाहिँ जुन पक्षहरू भन्नुभएको छ, ती चारवटै पक्षलाई एकै ठाउँमा राखेर त्यो चारवटै पक्षमा ध्यान दिएर हामीले एनालाइसिस गर्नु पर्यो। एउटा चाहिँ ठाउँमा छपकैमा आउँदाखेरि चाहिँ नि एउटा मेथड चाहिँ अवलम्बन गर्ने, अर्को ठाउँमा पुग्दा अर्को मेथड अवलम्बन प्राथमिकता बनाउने, अर्को ठाउँमा पुग्दा अर्को प्राथमिकता बनाउने, यो ढङ्गले जानु भएन। ती सबै आधारहरूलाई एक ठाउँमा राखेर सबै आधारहरूको चाहिँ एनालाइसिस गरेर हामी टुङ्गोमा पुग्नु पर्यो र त्यो ऐतिहासिकतालाई, हाम्रो चाहिँ इतिहासलाई, दस्तावेजलाई, नक्सालाई अनि यी सबै ठाउँलाई एक ठाउँमा राखेर हामीले हेर्न सक्नु पर्यो। त्यसपछि गएर विगतमा भएका सहमतिहरू त्यसका लागि महत्त्वपूर्ण हुन सक्छन्। यी विषयहरूलाई हामीले एक ठाउँमा राखेर अनि हाम्रो चाहिँ एउटा राष्ट्रिय पोलिसी, राष्ट्रिय एउटा अडान, सिङ्गो सीमा क्षेत्रका बारेमा नेपालको राष्ट्रिय अडान के हो, यो कुरामा चाहिँ हामी स्पष्ट नभइकन हामीले चाहिँ छुट्टा छुट्टै गर्न खोजियो भने हामी गलत ठाउँमा पुग्छौँ। जस्तो भन्नुहोस् न, लिम्पियाधुरा चाहिँ लिपुलेकको हस्ताक्षर गर्दाखेरि नेपाल त चाहिँ नि खोजिने भयो लिम्पियाधुरामा, होइन सर? लिम्पियाधुरामा चाहिँ चीन र भारतले चाहिँ हस्ताक्षर गर्दाखेरि
लिपुलेकमा हो,
लिपुलेकमा चाहिँ नि चाहिँ जबकि त्यो जमिन भनेको त्रिदेशीय व्यापार वाणिज्य गर्ने ठाउँ हो, जसका बारेमा चाहिँ नि हस्ताक्षर गर्दाखेरि नेपाल बेखबर भयो, हामी थाहै पाएनौँ।
व्यापार वाणिज्य गर्ने लिपुलेक
यो कुराबाट भारतले जमिन पुरै नेपालको,
जमिन पुरै नेपालको, तर त्यो बाटो खोल्न पाउने अधिकार चाहिँ भारतलाई छैन।
भारतलाई छैन। त्यसकारणले त्यस्तो विषयमा उनीहरूले हस्ताक्षर गर्दाखेरि नेपालको जमिन भएको ठाउँमा नेपाललाई नखोजिकन हस्ताक्षर गरिन्छ भने अनि त्यो उनीहरूको आँखा कहाँ छ, उनीहरूले आफ्ना बारेमा आफूलाई कसरी सोध्छन् भन्ने कुरा हामीले त्यहाँबाट हेर्नुपर्छ र आफ्नो चाहिँ निर्णय गर्ने त्यो चाहिँ आफूलाई उभ्याउने चाहिँ तरिकामा हामीले बदल्नुपर्छ। कालापानी सुस्ताको विषयमा हामीले चाहिँ एउटा चाहिँ के छ भने त्यसमा बृहत एउटा राष्ट्रिय एउटा चाहिँ अडान बनाउनु पर्दछ र अरू यी चाहिँ जति पनि सीमालाई चाहिँ यो स्तम्भहरूलाई चाहिँ पुनः चाहिँ स्थापित गर्ने र त्यसको चाहिँ नि सीमाङ्कनलाई चाहिँ एउटा स्थायी ढङ्गले समाधान गर्ने जुन अहिले चलिराखेको प्रक्रिया छ, यसका बारेमा चाहिँ एउटा चाहिँ के छ भने राष्ट्रिय अडान, त्यसमा राष्ट्रको एउटा चाहिँ नि दृष्टिकोण बनाएर त्यसका आधारमा भारतसँग हामीले डायलग गरेर जहाँ सहज रूपले समाधान हुन्छन् त्यसलाई समाधान गर्ने, जहाँ समस्या छन् त्यसलाई राष्ट्रिय विषय बनाउने र दुई देशको चाहिँ हाई लेभलमा चाहिँ त्यो विषयवस्तु पुर्याएर अनि मात्रै त्यहाँ चाहिँ के छ भने सीमा चाहिँ स्तम्भ गाड्ने प्रक्रियामा गइयो भने मात्रै त्यो सोझो बाटो हुन्छ। म यसमा चाहिँ एकदम रिजिड छैन कि कतिपय भूभाग भारततर्फ पर्ने, कतिपय भूभाग भारतीय भूभाग नेपालतर्फ पर्ने, यो कुरा हुँदै हुँदैन भन्ने म ठान्दिनँ। यो हुनसक्छ, तर यदि त्यस्तो चिज छ भने त्यो कहाँ कहाँ छ, के कारणले छ, त्यसको चाहिँ ऐतिहासिकता, त्यसको चाहिँ दार्शनिकता, त्यसको चाहिँ भौगोलिकता, त्यसको चाहिँ अरू चाहिँ नक्सा आदि इत्यादिको कारणले, यस कारणले यति भाग चाहिँ हामीतिर आयो, यस कारणले यति भाग उता गयो, यसको चाहिँ व्यवस्थापन दुईटा देशले यसरी गर्नेछन् भन्ने कुरा चाहिँ हामीले राष्ट्रलाई बताउन सक्ने गरी, जनतालाई बताउन सक्ने गरी र त्यहाँका नागरिकले त्यो कुरा चाहिँ रियलाइज गर्न सक्ने गरी गर्न सक्ने हामी हुनुपर्दछ। त्यसो भयो भने बल्ल हामीले चाहिँ जे गर्छौँ त्यो जनतालाई भनेर बताएर गर्न सक्नुपर्दछ। सरले चाहिँ अघि जुन कुरा भन्नुभएको छ, म तपाईँहरूसँग एकदम फ्रिली चाहिँ डिस्कसन गर्न, सार्वजनिक रूपले डिस्कसन गर्न र यसको निम्ति तपाईँहरूको साथमा रहन तयार छु भन्ने वाक्यलाई म एकदम सम्मान गर्छु। त्यो हाम्रो लागि एउटा सकारात्मक कुरा हो, किनभने लिडरसिपले, धेरै ठाउँको लिडरसिपले त्यो भन्न तयार नभइरहेको, नभनिरहेको सन्दर्भमा तपाईँले जे भन्नुभएको छ त्यसप्रति मेरो एकदम सम्मान छ। त्यो ठाउँमा उभिएर यसलाई चाहिँ एउटा बृहङ्गम अध्ययन गरेर नेपालको राष्ट्रियता जस्तो, सीमा जस्तो महत्त्वपूर्ण ठाउँमा हामीले अगाडि बढौँ। हामीलाई एक इन्च जमिन भारतको चाहिँदैन, हामी एक इन्च जमिन हामी दिन चाहँदैनौँ। मेन चाहिँ हामीले लिने कुरा यो हो। र हामी चाहिँ के छ भने हेपिएर बस्न तयार छैनौँ। हाम्रो स्वाभिमानका साथ हाम्रो शिर फाडेर पाडेर हामी चाहिँ बस्न चाहन्छौँ। हाम्रो चाहिँ जमिनको, हाम्रो देशको मालिक हामी हो, हाम्रो देश हामी गुम्न दिन तयार छैनौँ। यो उचाइबाट अगाडि बढियो र त्यो उचाइका साथ हामीले छलफल गरियो भने हामी ठिक ठाउँमा जान सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। फेरि पनि चाहिँ अनुराजको नेता साथीहरूलाई धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण छलफलका लागि। यसमा चाहिँ अघि फणिन्द्र सरले भनेको कुरामा स्पष्ट गर्न चाहन्छु कि राष्ट्रियता जस्तो मुद्दामा, यस्तो सीमा जस्तो संवेदनशील मुद्दामा पार्टीहरूले यो चाहिँ के छ भन्दाखेरि विद्यार्थी सङ्गठनहरूलाई यसो नगर भनेर न त विगतमा निर्देशन गरेको छ न भोलि गर्छ। यो गर्दैन, हामी पनि त्यही पार्टीका मान्छे हो। र यो चाहिँ के छ भने आफ्नो राष्ट्रको, आफ्नो चाहिँ देशलाई, आफ्नो चाहिँ एउटा देशप्रतिको जिम्मेवारीलाई पुरा गर्नको लागि सबै मानिसहरू चाहिँ स्वतन्त्र हुन्छन् र त्यो नागरिकको दायित्व हो र त्यो सबै हामीले गर्नुपर्दछ। तपाईँहरू अझै दृढतापूर्वक यो अभियानमा चाहिँ अगाडि बढाउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ।